सामाजिक सञ्जालमा केही दिन यता ट्रेन्डिङमा रहेको युवाहरूको भ्रष्टाचार विरोधी अभियानले थप गति लिएको छ। सडक प्रदर्शनमै उत्रिने युवाहरूको तयारीलाई सरकारले समेत सूक्ष्म रूपमा निगरानी थालेको छ। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार एवं नेपो बेबी भन्दै सुरु भएको डिजिटल विरोधलाई समर्थन गर्दै थप प्रदर्शनका लागि अनुमति लिन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आइतबार साँझसम्ममा आधा दर्जन समूहले निवेदन पेश गरेका छन्। ती पत्रमा युवाहरूको भ्रष्टाचार विरुद्धको कार्यक्रम उल्लेख गरिएको छन्। टिकटकमा सडक प्रदर्शनमा उत्रिनका लागि भइरहेको आह्वान र अन्य भिडियोहरू ट्रेन्डिङ भएपछि सुरक्षा निकायले निगरानी बढाएको हो। अप्रिय घटना हुन नदिन प्रहरीले आह्वान समेत गरेको छ।
विभिन्न स्कुलका विद्यार्थीहरूलाई चाहिँ युनिफर्ममा आउने, युनिफर्ममा चाहिँ त्यसपछि युनिफर्म नलगाउने विद्यार्थीहरू बाहेक अरूलाई त्यो स्पेसिफिक यो खालको ड्रेसमा आउनुपर्छ भन्ने खालको जुन आह्वान गरेको छ। अब सुरक्षाको हेतुले हामीले यसलाई त्यो सूक्ष्म रूपमा चाहिँ अवलोकन गरेका छौँ, सूक्ष्म रूपमा यसलाई चाहिँ एनालाइसिस गरेको छौँ र यसबाट के खालको थ्रेट हुन्छ त्यसलाई पनि हामीले आकलन गरेर भोलिको दिनमा चाहिँ सुरक्षाको कस्तो किसिमको व्यवस्था गर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा सुरक्षाको परिपञ्च, सुरक्षाको अवस्था चाहिँ मिलाइएको छ र यसको लागि चाहिँ कार्यालय प्रमुख, हाम्रो प्रहरी वरिष्ठ उपरीक्षक अनि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू र जुन एउटा जिल्लाको एउटा सुरक्षा समिति हुन्छ त्यो समितिले पनि एउटा निर्कल गरिसकेपछि सुरक्षाको यो पाटोमा जाँदाखेरि हामीले भोलिका दिनलाई त्यो जुन घटना, कुनै पनि घटनाहरू अवाञ्छित घटनाहरू नघटोस्, कुनै पनि किसिमको उच्छृङ्खल घटनाहरू नघटोस् भन्नको लागि चाहिँ सुरक्षाको एउटा भरपर्दो योजना बनाएर लागू गर्ने अवस्थामा चाहिँ छौँ।
तर सामाजिक सञ्जालमा भने हिंसालाई प्रेरित गर्ने किसिमका सामग्रीहरू प्रसार भएको देखिएका छन्। प्रहरीले ती सामग्रीको सूक्ष्म अध्ययन गरिरहेको जनाए पनि कान्तिपुरसँगको कुराकानीमा यसबारे औपचारिक प्रतिक्रिया दिन भने मानेन। असंगठित युवाहरूका फरक फरक समूहले आह्वान गरेको आन्दोलन सडकमा पुग्दा राजनैतिक स्वार्थ भएका समूह वा दलले फाइदा उठाउन सक्ने हुँदा सतर्क हुनुपर्ने युवा अभियन्ताको सुझाव छ।
जुन यो आन्दोलन भनिएको छ, यो आन्दोलनमा पूर्ण सपोर्टका साथ म के एउटा मेसेज कन्भे गर्न चाहन्छु भन्दाखेरि at the end of the day यो सर्ट एक दिनको आन्दोलनले सबै कुरा सिद्धिने पनि होइन, सबै कुरा चेन्ज हुने पनि होइन। It's a beginning of a process, एउटा पावर सोको रूपमा हेर्नु पर्यो र यसलाई एक तरिकाले हिंसात्मक नभइकन पब्लिक प्रपर्टी होस् या प्राइभेट प्रपर्टी होस्, त्यसलाई ब्याक तपाईँ त्यसलाई चाहिँ कुनै पनि तरिकाले हार्म नगरिकन, त्यसलाई नजलाउने फुटाउने काम नगरिकन नै के गर्नु पर्यो, के गर्नुहोस् भन्दाखेरि एउटा पिसफुल प्रोटेस्ट, तर we are here looking at you र यी चाहिँ हाम्रो माग हो भनेर क्लियर एउटा भोइस राखेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ यसले एउटा सार्थकता लिन सक्ला हाम्रो यो इच्छा चाहनाले, नत्र भने त्यो सार्थकता, त्यसले सार्थकता भोइलेन्सले चाहिँ अहिले इमिडिएटली सार्थकता नल्याउन सक्छ।
जेनजी पुस्ताको नाममा सामाजिक सञ्जाल रेडिट र टिकटकमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारबारे तीव्र बहस चल्दा सरकारले बन्द गर्ने भनेको सञ्जाल एक्समा समेत यसबारे बहस चुलिएको छ। युवाहरूको अभियानलाई दल सम्बद्ध केही नेता, सोसल मिडिया इन्फ्लुएन्सर र कन्टेन्ट क्रिएटरहरूले प्रचार पनि गरिरहेका छन्। सञ्जालमा अभियान चलाइरहेको विभिन्न समूहले प्रशासनमा पत्र लेख्दै प्रदर्शन स्थलका लागि अनुमति मात्र मागेका छैनन्, आफ्नो प्रदर्शन शान्तिपूर्ण हुने भन्दै सहयोग पनि मागेका छन्। यसैबीच सामाजिक सञ्जाल बन्द विरुद्ध लागि 10वटा रिट सर्वोच्च अदालत प्रशासनले दरपीठ गरेको छ।